20-25 वर्ष अगाडिदेखि नै जो कालीगण्डकी नदी किनारको बस्ती आनन्दबगरदेखि ढोडेनीसम्मको लागि भनेर हामीले नदी नियन्त्रण, कालीगण्डकी नदी नियन्त्रण तटबन्ध कार्यक्रमको लागि हामीले निरन्तर माग गरिरहेका थियौँ। र आनन्दबगर क्षेत्रमा लगभग काम सकिएको छ र केही तल बस्तीमा लगाउनु पर्ने देखिएको छ। त्यसै गरी लामगरा, आनन्दबगरपछि लामगरा टोलको सेतो ढुङ्गादेखि रुइनी खोल्सा भन्ने ठाउँसम्म राम्रो तटबन्ध भएमा यस बस्ती संरक्षण, खेतीयोग्य जमिन साथै यसले एउटा वातावरणीय पनि एउटा राम्रो हुने भएको हुँदाखेरि हामीले यसको माग गरेका थियौँ। रहेको छ र केही कामहरू बाँकी रहेको छ। र सेतो ढुङ्गादेखि नगेन्द्र बोगटीको जो एउटा जब्रो छ ठुलो ढुङ्गा, त्यहाँसम्ममा अझ बलियो आरसिसी खालको ठुलो स्ट्रक्चर राम्रो गर्न सकेमा अझ राम्रो हुने देखिन्छ। यसै गरी हामी तल यो रत्नेश्वर लिपुङ खानेपानीको यो किनारदेखि ट्याङ्कदेखि हामी अलिकति तल त्यो कामलाई गर्दै लगेका छौँ, अगाडि बढिरहेको छ तलतिर। जो कालीगण्डकी नदीमा लामगरा धाइलिङ जोड्ने पुल, त्यो दुईटालाई पनि मुख्य त्यो आयोजनाले संरक्षण गरेको छ प्रत्यक्ष रूपमा। यसै गरी खेतीयोग्य जमिन र तलतिर यसबाट हुने फेरि यता अलिक तल गएर रुइनी खोल्सा भन्ने क्षेत्र छ, जहाँ नदी कालीगण्डकी नदीको सोझै कटान त्यहाँ भएको हुँदाखेरि आगामी समयमा त्यहाँ पनि यथेष्ट बजेट सरकार अथवा सरकारी निकायबाट यसमा विनियोजन हुनेछ र यी कामहरू हामीले राखेको, जनताले राखेको मागहरू पुरा हुनेछन् र नदी नियन्त्रण पनि केही हदसम्म यसको असरबाट न्यूनीकरण भएर यहाँको जनतालाई लाभ हुनेछ भन्ने हाम्रो अपेक्षा छ।